बन्छौ भने रानी राजमहल दिलकै बनाउला, आउँछौ भने रङ्गीन जीवन फुलकै बनाउला। नथनी सजाउला नि ताराहरूको तिमीलाई, नथनी सजाउला नि ताराहरूको तिमीलाई, लाउँछौ भने तिमी वरमाला जुनकै बनाउला, आउँछौ भने रङ्गीन जीवन फुलकै बनाउला। हिउँचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। मैले बनाएको नपिउनु त्यो गाग्रीको पानी पनि, मैले बनाएको नपिउनु त्यो गाग्रीको पानी पनि, मैले छोए मूर्तिहरूको बन्दैन चाँदी सुनको तोला, टेक्दैन मैले बनाएको तिम्रो घर अपवित्र होला। झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री हे मैया मलाई किन गाल पर्यो।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरका कुना कुनामा फैलिँदै आएको जनआकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा एकजना नवप्रतिभा आउनुभएको छ। उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। मलाई यहाँसम्म बोलाइदिनु भयो त्यसको लागि एकदमै आभारी छु र जनआकाश पत्रिका र जनआकाश मिडियादेखि पनि एकदमै आभारी छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
मेरो नाम नविन न्यौपाने, मेरो घर अछाम पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 6 तोली भन्ने ठाउँ हो। र आज मलाई एकदमै पहिलेदेखि नै धेरै कार्यक्रमहरू हेर्ने पनि गर्थेँ र आज म यहाँ आउन पाउँदा एकदमै धेरै खुसी छु।
हाम्रो जनआकाश मिडियाले निर्माण गरेको सङ्गीत खबर कार्यक्रम कतिको हेर्ने गर्नुहुन्थ्यो?
मैले त जनआकाशको सबै हेरिराखेकै हुन्छु। उसरी नयाँ प्रतिभालाई जुन स्थान दिइराख्नु भएको छ एकदमै राम्रो कुरा हो र जनआकाशले अझै धेरै प्रगति गर्दै जाओस्।
अहिले काठमाडौँमा के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? रोजगारको सिलसिलामा इन्डिया पनि जानुभएको थियो, भर्खर नै मात्र नेपाल आउनुभएको छ।
एकदमै म अब इन्डियामा भन्दा पनि नेपालमै बसेर केही गर्छु भन्ने एउटा आँट बोकेर चाहिँ काठमाडौँ आएको छु। अब भोलि सफल भइन्छ भइँदैन त्यो कुरा त अब छँदै नै छ, तर आज सङ्घर्ष चाहिँ जारी नै छ भन्नुपर्छ।
अब इन्डिया जाने सोच बनाएर आउनुभयो कि नजाने सोच बनाएर आउनुभयो?
अब नेपालमै केही गर्छु भन्ने आँट बोकेर आएको छु। इन्डिया सकेसम्म चाहिँ जाँदैन म।
भनिसकेपछि सकभर जानु हुँदैन, यदि यहाँ सम्भवै भएन भने जानुहुन्छ होइन?
होइन, अब कोसिस गर्छु नेपालमै बस्ने सकेसम्म, अनि भएन भने अब अन्तिम विकल्प त अब सबै भनौँ न नेपालीहरूको अन्तिम विकल्प भनेको नै विदेश नै हो।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, गजलहरू पनि लेख्नुहुन्छ होइन? हामीले पनि कति पठाउनु भएको थियो, हाम्रो मिडियाबाट पनि तपाईँका गजलहरू हामीले पनि प्रसारण गरिदिएका थियौँ। तपाईँको आवाजबाट सुरुमा एउटा गजल सुन्छौँ, गजलपछि विशेष कुराकानीमा जोडिन्छौँ।
हुन्छ, म आफैले लेखेको एउटा गजल सुनाउँछु। गजलको शीर्षक छ दिलकै बनाउला। बन्छौ भने रानी राजमहल दिलकै बनाउला, आउँछौ भने रङ्गीन जीवन फुलकै बनाउला। बन्छौ भने रानी राजमहल दिलकै बनाउला, आउँछौ भने रङ्गीन जीवन फुलकै बनाउला। नथनी सजाउला नि ताराहरूको तिमीलाई, नथनी सजाउला नि ताराहरूको तिमीलाई, लाउँछौ भने तिमी वरमाला जुनकै बनाउला, आउँछौ भने रङ्गीन जीवन फुलकै बनाउला। सुम्पिदिन्छौ भने त्यो तिम्रो हात मेरो हातैमा, सुम्पिदिन्छौ भने त्यो तिम्रो हात मेरो हातैमा, लाउँछौ भने तिमी बाला सुनकै बनाउला, लगाउँछौ भने तिमी वरमाला जुनकै बनाउला, बन्छौ भने रानी राजमहल दिलकै बनाउला, आउँछौ भने रङ्गीन जीवन फुलकै बनाउला। धन्यवाद।
आहा, एकदमै मिठो गजल लेख्नु भएको रहेछ। कसरी लेख्नुहुन्छ सर यति मिठा शब्दका गजलहरू?
अब त्यो त कसरी आउँछ त्यो मलाई थाहा भएन, तर कोसिस गर्दा गर्दै अझै पनि कोसिस गर्दै सिक्ने क्रम जारी नै छ। लेख्ने कोसिस चाहिँ गरेको हुन्छु।
भनिसकेपछि यति मिठा शब्दका गजलहरू प्रेमिकालाई सम्झेर लेख्नुहुन्छ होइन?
होइन, त्यो त अब एउटा लेखक भइसकेपछि हरेक कुराहरू काल्पनिक नै हो। अब त्यो प्रेमिका भन्दा पनि काल्पनिक कुरा नै हो भन्नुपर्छ।
तपाईँले जस्तै गजलहरू लेख्नुहुन्छ, कविताहरू लेख्नुहुन्छ होइन, गीतहरू चाहिँ कतिको लेख्ने गर्नुहुन्छ?
गीतहरू पनि धेरै लेखेको छु मैले लेख्न त।
के छन् तपाईँको आवाजमा बजारमा कुनै गीतहरू रेकर्ड भएका छन् कि छैनन्, के छ तयारी?
बजारमा गीत सबैभन्दा पहिला चाहिँ मेरो भजन रेकर्ड गर्ने तयारी छ। त्यसपछि गीतहरू अब मैले लेखेको गीतहरू धेरैलाई दिएको छु, उहाँहरूले अब कहिलेसम्म रेकर्ड गर्नुहुन्छ त्यो थाहा छैन, र मेरो आफ्नै आवाजमा आउँछ बिस्तारै भन्नुपर्छ।
भनिसकेपछि अहिलेसम्म रेकर्ड गर्नुभएको छैन, थुप्रै गीतहरू लेख्नु भएको छ, अब केही समयमा गीतहरू पनि बजारमा निकाल्नुहुन्छ होइन?
हजुर, एकदमै एकदमै धेरै लेखेको छु र धेरै कलाकारहरूलाई दिएको पनि छु र आफ्नै आवाजमा केही समयपछि चाहिँ आउँछ बजारमा।
गीत पनि लेख्नुहुन्छ होइन, उता गजलहरू पनि लेख्नुहुन्छ। तपाईँले म्युजिक चाहिँ सिक्नु भएको छ कि छैन?
म्युजिक मैले सिकेको छैन, भर्खरै सुरुवातमै छु, सिक्दैछु भन्नुपर्छ।
सिक्दैछु
क्लासहरू लिने भन्ने सोचिरहेको छु, केही दिनपछि क्लास पनि जोइन गर्छु।
भनिसकेपछि अब निरन्तर रूपमा गीत सङ्गीत क्षेत्रमै अगाडि बढ्नुहुन्छ होइन, त्यसरी बुझौँ हामीले।
एकदमै एकदमै गीत सङ्गीतलाई नै अब केही गर्नुपर्छ भनेर गीत सङ्गीतमै केही गर्नुपर्छ भन्दै भविष्य खोज्दै यहाँसम्म पुगेको छु।
तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, कुन भाका सुनाउनुहुन्छ?
हुन्छ, एउटा भर्खरै बजारमा आएको एउटा एकदमै मिठो लाग्ने, मलाई चाहिँ एकदमै मनपर्ने गीत छ, त्यही प्रस्तुत गर्छु है। म दुखीलाई छाडी बीच बाटामा, फाइदा भो कि छौ अझै घाटामा, हिरा कमायो कि मोती कमायो, नढाँटी भन त तिमीले सिउँदो बेचेर कति कमायो, नढाँटी भन त तिमीले सिउँदो बेचेर कति कमायो, तिमीले सिउँदो बेचेर कति कमायो।
कस्ता खालका गीत सुन्ने र गुनगुनाउने गर्नुहुन्छ?
म प्रायःजसो पुरानो गीतहरू धेरै सुन्छु र नयाँ गीतहरू त्यसो राम्रो केही आएछ भने बजारमा त्यो नयाँ गीतहरूलाई पनि सुन्छु र धेरैजसो गीतहरू चाहिँ पुरानो गीतहरू नै सुन्ने गर्छु म।
भनिसकेपछि विशेष गरी लोक भाकाहरू सुन्ने गर्नुहुन्छ होइन?
लोक भाका सबै किसिमको गीतहरू सुन्छु भन्नुपर्छ उसरी पुरानो गीतहरूमा।
ठ्याक्कै हुन्छ नि, मेरो भोकल चाहिँ लोकगीतमा सुहाउँछ अथवा आधुनिक गीतमा सुहाउँछ अथवा पप गीतमा सुहाउँछ भन्ने टाइपको।
लोकगीतमा नै सुहाउँछ र धेरैजसो म लोक नै सुन्छु र सुन्न अरू गीतहरू पनि सुन्छु, धेरैजसो चाहिँ लोकगीत सुन्छु र धेरै गाउन पनि लोकगीत नै गाउँछु।
भनिसकेपछि धेरै जस्तो लोकगीत नै गाउनुहुन्छ। अनि कुनै त्यस्ता स्टेज प्रोग्राम मेला महोत्सवतिर जानुभएको छ कि छैन?
स्टेजहरू त अब गाउँघरतिर चाहिँ गरिरहेकै हुन्छु, अब आफ्नो ठाउँहरूमा त्यस्तो धेरै ठुलो स्टेजहरू चढ्ने मौका पनि पाएको छैन।
भनिसकेपछि ठुलो ठुलो स्टेज प्रोग्राममा चढ्ने मौका पाउनु भएको छैन, अब भर्खरै सिक्दै हुनुहुन्छ, त्यसपछि अगाडि बढ्नुहुन्छ होइन?
हजुर, भर्खरै सिक्दैछु सबै कुराहरू, अब बिस्तारै हुँदै जाने कुरा हो र बिस्तारै अब मौका मिलोस्, ठुलो स्टेजहरू चढ्ने पनि मौका मिलोस् भन्ने आश छ।
एकदमै राम्रो प्रतिभा छ तपाईँमा होइन, गजलहरू पनि लेख्नुहुन्छ, गीतहरू पनि गाउनुहुन्छ। तपाईँको आवाजबाट फेरि पनि अर्को गजल सुन्छौँ।
मैले एउटा यो जातीय विभेदको विषयलाई उठाएर धेरै लेखेको छु लेख्न त, तर एउटा चाहिँ मैले जातीय विभेदको विषयलाई उठाएर यो लेखेको छु, अछुत शीर्षकको। नजिक नआऊ मलाई छोएको हावाले छोला, नजिक नआऊ मलाई छोएको हावाले छोला, टेक्दैन मैले बनाएको तिम्रो घर अपवित्र होला, टेक्दैन मैले बनाएको तिम्रो घर अपवित्र होला। मैले बनाएको नपिउनु त्यो गाग्रीको पानी पनि, मैले बनाएको नपिउनु त्यो गाग्रीको पानी पनि, मैले छोए मूर्तिहरूको बन्दैन चाँदी सुनको तोला, टेक्दैन मैले बनाएको तिम्रो घर अपवित्र होला। अपवित्र हुन्छ होला त्यो समुद्रको मोती पनि, अपवित्र हुन्छ होला त्यो समुद्रको मोती पनि, मैले छोएको छ समुद्र भेट्न दौडेको त्यो खोला पनि, मैले छोएको छ समुद्र भेट्न दौडेको त्यो खोला पनि, नजिक नआऊ मलाई छोएको हावाले छोला, टेक्दैन मैले बनाएको तिम्रो घर अपवित्र होला। धन्यवाद।
एकदमै राम्रो गजल गाएर सुनाउनु भयो। जहाँ यो क्षेत्रमा लाग्न चाहिँ घर परिवारको साथ सपोर्ट बिना केही गर्न सकिँदैन होइन, भनौँ न अझै तपाईँ एउटा नवप्रतिभा नै हुनुहुन्छ, अहिलेसम्म गीतहरू रेकर्ड गर्नुभएको छैन, कुनै स्टेजमा गएर गजलहरू प्रस्तुत गर्ने मौका पाउनु भएको छैन। घर परिवारले चाहिँ कस्तो खालको साथ सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
घर परिवारबाट पनि त्यति धेरै सपोर्ट चाहिँ छैन। खास अब हाम्रो यो क्षेत्रमा त्यस्तो हाम्रो परिवारबाट कोही पनि छैन, त्यसैले गर्दा पनि होला सायद यो क्षेत्रमा भविष्य छैन भनेर चाहिँ मलाई भन्नुहुन्छ। तैपनि म अब यो क्षेत्रमा नै भविष्य बनाउँछु भनेर दौडिरहेको छु।
भनिसकेपछि घर परिवारले चाहिँ यो क्षेत्रमा भविष्य देख्नु भएको छैन, तपाईँले चाहिँ यही क्षेत्रमा भविष्य देख्नु भएको छ होइन?
एकदमै।
यो क्षेत्रमा के भविष्य देख्नु भएको छ सर?
यो क्षेत्रमा विशेष त मैले देखेको जुन पुरानो गीतहरू बजारमा आउँथ्यो, त्यो बेला सुनिन्थ्यो रेडियोहरूमा, त्यो गीतहरू बिस्तारै चाहिँ लोप हुँदै गइरहेको छ र त्यस्तो खालको गीतहरू चाहिँ बजारमा आउनुपर्छ र मैले ल्याउनुपर्छ भन्ने एउटा भनौँ न त्यस्तै किसिमको सोच बोकेर चाहिँ।
भनिसकेपछि नाम दाम दुवै कमाउने सोच छ होइन? यो क्षेत्रमा त नाम पनि हुन्छ दाम पनि हुन्छ, चल्न सक्यो भने त।
त्योभन्दा पनि मैले त्यही त त्यो गीतहरूको एकदमै पुरानो गीतहरूको जुन संरक्षण गर्नुपर्छ भन्ने एउटा उद्देश्यले म यो क्षेत्रमा आएको हुँ र सायद त्यो कुरालाई म एकदमै आत्मसात गर्दै अगाडि बढ्नेछु।
कतिले चाहिँ यो क्षेत्रमा आउँछन् होइन, आइसकेपछि प्रवेश गर्छन्, प्रवेश गरिसकेपछि यो क्षेत्रको वास्तविक पीडा देखिसकेपछि पन्छिन्छन्। कोही कोही चाहिँ कस्तो हुन्छ भने यही क्षेत्रमा भविष्य बनाउँछु, यही क्षेत्रमा के गर्छु होइन, जस्तो सुकै परिस्थिति आए पनि त्यो परिस्थितिको चाहिँ सामना गर्छु भन्ने सोच बोकेर आउँछन्। ठ्याक्कै भन्नुपर्दा तपाईँको चाहिँ के छ, यही क्षेत्रमा लागेर केही गर्छु भन्ने सोच छ कि होइन यो आफ्नो मनोरञ्जन हो, आफ्नो मनोरञ्जन पुरा गरिसकेपछि आफ्नै बाटोमा लाग्छु भन्ने सोच छ?
अब सङ्गीत क्षेत्र, विशेष त सङ्गीत क्षेत्रमा त्याग र तपस्या चाहिँ चाहिन्छ। त्यही त्याग चाहिँ गर्छु म, केही दिन सक्छु भनेर चाहिँ म यो क्षेत्रमा आएको हुँ र म त्याग गर्नेछु जति आफूले सक्ने जति चाहिँ सङ्गीत क्षेत्रलाई जति चाहिँ आफूले दिन सकिन्छ त्यो कुराहरू चाहिँ म दिनेछु र सकेसम्म चाहिँ म पछाडि हट्ने छैन।
भनिसकेपछि यो क्षेत्रमा मेहनत गर्नुहुन्छ, भोलिको भविष्य त कसले देखेको छ होइन र?
एकदमै।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, तपाईँको आवाजबाट फेरि पनि एउटा भाका सुन्छौँ।
हिमाल हिउँ पडी गयो, काँछै डाँफ्या चरी बसी गयो कलीको माया नछुटिन्या गरी बसी गयो कलीको माया नछुटिन्या गरी। डोली चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान माने डर। रूपै रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो झुमा। वे चम्पा चम्पाका बराउने आया, वे चम्पा वे चम्पा चम्पाका बराउने आया, वे चम्पा। खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली, खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली, खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली, मिलाइदे सुवा पैताली।
गीत पनि एकदमै राम्रो गाउनुहुन्छ, विभिन्न गजलहरू पनि सिर्जना गर्नुहुन्छ। ठ्याक्कै भविष्यमा चाहिँ के भन्ने, गायक बन्ने कि गजलकार बन्ने कि होइन एउटा साहित्यकार बन्ने? किनकि सबै कुरालाई समेटेर अगाडि बढ्दै हुनुहुन्छ। ठ्याक्कै रुचि चाहिँ तपाईँको केमा?
ठ्याक्कै रुचि भन्नुपर्दा म अब एउटा गीतहरू पनि लेख्छु, गजलहरू पनि लेख्छु, कविताहरू पनि लेख्छु, सबै कुराहरू सिक्दै गइरहेको छु, सङ्गीत पनि सिक्दैछु। र विशेष रुचि भनेको अब त्यही हो, एउटा गीतकार र गायक नै बन्छु भनेर सोचिराखेको छु।
के छ अहिले माहौल, के छ अब तत्कालै तपाईँको आवाजबाट दर्शकले एउटा दुईवटा गीत बजारमा सुन्ने अवस्था छ कि छैन?
तत्कालैको त्यस्तो आर्थिक अवस्था भनौँ न, अब सबैको समस्या चाहिँ एउटै नै हो।
आर्थिक अवस्थाको कुरा जोडेँ मैले।
आर्थिक अवस्था कमजोर भएका कारणले तत्कालै त्यस्तो केही प्लानिङ छैन र बिस्तारै चाहिँ बजारमा म आफ्नै आवाजमा आफैले लेखेको गीतहरू चाहिँ बजारमा ल्याउनेछु।
तपाईँको आवाजमा चाहिँ कस्ता खालका गीत चाहिँ आउँछन्, आयो भने कस्ता खालका गीतहरू दर्शकले सुन्न सक्छन्?
मेरो आवाजमा भन्नुपर्दा विशेष त नेपाली सङ्गीत क्षेत्रभन्दा अहिले केही कुराहरू बाहिरको कुराहरू जोडेर धेरै गीतहरू चाहिँ ल्याउने गरिएको छ। त्यस्तो कुरा नभएर जुन नेपाली सुगम सङ्गीतमै मलाई धेरै रुचि छ र त्यस्तो किसिमको गीतहरू चाहिँ धेरै आउँछ भन्ने।
भनिसकेपछि नेपाली मौलिकता झल्किने गीतहरू
मौलिकता एकदमै नेपाली मौलिकता, नेपाली संस्कृति, कला झल्किने किसिमकै गीतहरू नै म बजारमा ल्याउनेछु
ढिलो चाँडो अवश्य नै आउँछन् होइन?
एकदमै।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ अन्तिममा।
हस्। हिउँचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा। कोदोको ढिँडो खान्थ्यौँ चौरी गाईको दुधसँगै, हाँस्थ्यौँ बोल्थ्यौँ इसाराले गुराँसको फुलसँगै। कता गयो कहाँ गयो यो मनमा छैन थिरा, आज भोलि भेटै हुन्न बढ्दै गछ झन्झन पिरा। आज भोलि भेटै हुन्न बढ्दै गछ झन्झन पिरा। हिउँचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, गाउँघरकी कान्छीले पार्यो जालैमा।
आहा, एकदमै मिठो गीत गाउनुभयो। लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। तपाईँको यो आवाज सुनेर फेरि पनि एउटा गीत सुन्न मन लाग्यो। तपाईँको आवाजबाट एउटा गीत सुन्छौँ अनि कार्यक्रमको अन्तिममा बिदा हुन्छौँ।
हुन्छ। झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री हे मैया मलाई किन गाल पर्यो। राम्री त तिमी राम्री हे मैया मलाई किन गाल पर्यो। यति नै भन्नुपर्छ।
विशेष धन्यवाद नवीनजी, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। तपाईँको कला गलाको सधैँभरि उच्च सम्मान गर्छौँ। तपाईँलाई गर्न सक्ने साथ सहयोग हामीबाट अवश्य मिल्नेछ भन्दै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
एकदमै धेरै अब विशेष त जनाकाश.com जनाकाश साप्ताहिक पत्रिकालाई चाहिँ एकदमै माया गरिदिनु होला र मलाई यहाँसम्म बोलाउनु भयो, एकदमै धेरै खुसी छु र यसको म चाहिँ ऋणी नै रहनेछु। दर्शक श्रोताहरूलाई अब विशेष त म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ जुन पच्ने खालको गीतहरू छ त्यस्तो किसिमको गीतहरूलाई मात्रै अब सुनिदिनु होला र माया गरिदिनु होला। अहिलेको यो भाइरल ट्रेन्ड भन्ने कुराको पछाडि चाहिँ नलाग्नु होला भन्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।